दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेको सचिवालय बैठक हिजो आह्वान गरिएको थियो। केपी ओलीको दाँत दुख्यो, बैठक स्थगित भयो। आज पनि सचिवालय बैठक बोलाइयो र सँगसँगै संसदीय दलको बैठक पनि बोलाइएको भन्ने कुरा आएको छ। निर्णय के भयो त्यो बाहिर सार्वजनिक भइरहेको छैन। तथापि नेकपा एमाले संविधानको धारा 76 को उपधारा 2 अब कार्यान्वयन हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धारा 76 को उपधारा 2 फर्केर जान सक्दैन, अब उपधारा 3 नै कार्यान्वयन हुने हो भन्ने कुरामा स्पष्ट हुनुहुन्छ। सुनौ सबभन्दा पहिले उहाँकै शब्दमा के कारणले उपधारा 3 आकर्षित हुन्छ, उपधारा 2 फर्केर कार्यान्वयन हुन सक्दैन, केपी ओली आफै भन्नुहुन्छ।
पुष्पकमल दाहाल प्रचण्डमाथि भोलि बिना हिचकिचाहट मनको कुनामा कतै नराखेर विश्वासको मत दिन्छौँ। भोलि यदि उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को च्याप्टर क्लोज हुन्छ। असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
प्रश्न छ, हामीले बारम्बार जुन विषयमा बहस चलाउँदै आएका छौँ, यही विषय दाबी गर्दै आएका छौँ, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रावधानहरू व्यवस्थित गरेको छ। उपधारा 1, उपधारा 2, 3, 4, 5 सम्म स्पष्ट रूपमा प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया उल्लेख छन्। उपधारा 1 ले भन्छ संसदमा बहुमत प्राप्त गर्न सक्ने राजनीतिक दललाई राष्ट्रपतिले सरकार निर्माणको लागि बोलाउन सक्ने। त्यो अवस्थामा राजनीतिक दलहरू कोही पनि पुगेनन्। पहिलो नम्बरमा नेपाली काङ्ग्रेस त पुग्यो, तर उसले मात्र आफ्नो बहुमतबाट सरकार बनाउन सक्ने अवस्था भएन। त्यसपछि उपधारा 2 ले भन्छ संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि राजनीतिक दलले दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा सरकार बनाउन दाबी गर्न आऊ भनेर राष्ट्रपतिले आह्वान गर्ने हो। त्यही आह्वान गरे मुताबिक तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले र नेकपा माओवादी केन्द्रले समझदारी बनाएअनुसार नेकपा माओवादी केन्द्रको सरकारमा दाबी रहने अवस्था आयो। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सम्झौता विपरीत आफैले प्रधानमन्त्री पड्काउने प्रलोभन देखाउनु भयो त्यहाँनिर। त्यसपछि प्रचण्ड र शेरबहादुर देउवा बीचमा मनमुटाव सुरु भयो। मनमुटावकै बीच 2079 साल पुस 10 गते दिनको 2 बजेसम्म पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवाको निर्णयको प्रतीक्षा गर्नुभयो। तपाईले वचनबद्धता अनुसार अथवा समझदारी अनुसार के गर्नुहुन्छ, मलाई दिनुहुन्छ कि तपाईले आफै लिने भन्दा पनि आफैले लिने कुरामा शेरबहादुर देउवाको दृढता देखियो र नेपाली काङ्ग्रेस कित्ता नेकपा माओवादी केन्द्रलाई अथवा प्रधानमन्त्रीको पद प्रचण्डलाई नदिने स्पष्ट अडान लियो उसले। त्यो अडान लिएपछि प्रचण्डले केपी ओलीसँग हात बढाउनु भयो, लचकता देखाउँदै बालकोटतिर आफ्नो गन्तव्य तय गर्नुभयो उहाँले। यो हामी जानकार छौँ। त्यो बालकोटको बार्दलीबाट केपी ओलीले र प्रचण्डले हात हल्लाएको अहिले पनि सम्झना हुन्छ। त्यो हात हल्लाउने बेलामा समग्र नेपालभरिका नेपाली जनता खुसियालीले रमाएका थिए। किन भनेपछि नेपालमा बहुसंख्यक वाम मतदाताहरू छन् भन्ने कुरा हामीलाई स्पष्ट छ। त्यही वामपक्षीय मतदाताहरू बीचमा खुसियाली छाएको देखिएको थियो। प्रधानमन्त्रीमा आलो पालो गर्ने गरिकन उहाँहरू दुईजना केपी ओली र प्रचण्डले समझदारी बनाउनु भयो। अब फेरि पार्टी एकता हुन्छ, अर्को पटक चुनाव हुने बेलामा वामपन्थीहरूको बहुमत बन्छ। वामपन्थीहरूको बहुमत बन्यो भने संविधानमा व्यवस्थित भएका समाजवादी व्यवस्था प्राप्ति गर्नको निम्ति गन्तव्य तय गर्ने जति पनि प्रावधानहरू छन् ती प्रावधानहरूलाई सम्बोधन गर्न कम्युनिस्ट पार्टीका नेताहरू अग्रसर भएर अगाडि जान्छन् भन्ने आशा नेपाली जनतामा पलायो। त्यो हामी सबैले महसुस गरेको बुझेको कुरा हो।
जबसम्म नेपालका कम्युनिस्ट पार्टीका नेताहरू मिल्न सक्दैनन् तबसम्म देशमा राजनीतिक स्थिरता कायम हुँदैन, राजनीतिक स्थायित्व कायम हुँदैन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। अन्तर्राष्ट्रिय जगतले पनि यो कुरो बुझेको छ। नेपालका कम्युनिस्ट पार्टीका सबै नेताहरूले पनि यो कुरा बुझेका छन्। स्वयं नेकपा एमालेका केपी ओलीले झन् बढी बुझ्नुभएको छ भन्ने कुरा उहाँको अहिले भर्खरै मैले बजाएको भिडियोबाट पनि स्पष्ट हुन्छ। उहाँले प्रचण्डलाई जसरी पनि मतदान गर्नुपर्ने बाध्यता के हो खुलस्त गर्नुभएको छ। किनभने संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतको अहिलेको सरकार हो। यो सरकार ढल्यो भने उपधारा 3 आकर्षित हुन्छ। उपधारा 3 आकर्षित हुने भनेको संसदमा सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले सरकार बनाउने अधिकार प्राप्त गर्छ। यो प्रष्ट रूपमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले बुझ्नु भएको छ। नबुझेर अहिले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न खोज्नु भएको होइन ओली। त्यसै कारण प्रतिनिधि सभाभित्र नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिनुस् कि दिनुस्, राजीनामा दिनुस् कि दिनुस् भनेर एकहोरो चिच्याइरहेको अवस्था पनि देखियो। अझ बाहिर सञ्चार माध्यममा नेकपा एमालेका केही सांसदहरूले योसम्म बोलिरहनु भएको छ कि असार 28 गतेसम्म संसदको रोस्ट्रममा बोल्दै गर्ने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भाषणकै क्रममा राजीनामा दिनुहुन्छ भन्ने मलाई विश्वास छ भन्ने सम्मको मनगढन्ते तर्क पनि नेकपा एमालेका सांसदहरूले गर्नुभएको छ। यस्तो तर्क गर्नेहरूले किन केपी ओलीले शेरबहादुर देउवासँग गर्दन जोड्न पुग्नुभयो? यो गहिराईमा पुग्नु पर्यो सबभन्दा पहिले। यो भित्रको रहस्य के हो? बेचन झा पक्राउ पर्दा बित्तिकै केपी ओली र शेरबहादुरको लगनगाँठो बाँधिनुको कारण के हो? यो बुझ्नु परेन पहिले नेकपा एमालेका सांसद महोदयहरूले। गम्भीर बन्नुहोस्, यो विषयमा छलफल गर्नुहोस्। मैले किन यसमा अडान लिइरहेको छु भनेपछि केपी ओलीले संविधान राम्रोसँग पढ्नु भएको छ। केपी ओलीले संविधानको धारा 76लाई राम्रोसँग बुझ्नु भएको छ। 76 को 2 के हो, 76 को 3 के हो, प्रावधान राम्रोसँग बुझ्नु भएको छ। उहाँले कति राम्रोसँग बुझ्नु भएको छ भन्ने कुरा फेरि सुन्नुहोस् त,
पुष्पकमल दाहाल प्रचण्डमाथि भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर विश्वासको मत दिन्छौँ। भोलि यदि उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को च्याप्टर क्लोज हुन्छ। असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
उहाँकै व्याख्या कस्तो छ उपधारा 2 र उपधारा 3 बारेमा। मैले दोहोऱ्याएर सुने दर्शक महानुभावहरू, किनभने केपी ओलीले उपधारा 2 अन्तर्गत म प्रधानमन्त्री बन्छु भन्ने अडान राख्नु भनेको यो राजनीतिक टाटपल्टाइ हो, त्यो बाहेक अरू केही पनि होइन। यो राजनीतिक टाटपल्टाइले उहाँलाई उल्टो गन्तव्यतर्फ जान खोजिरहेको देखाइरहेको छ। उहाँले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन खोजिरहनु भएको छ भन्ने कुरा स्पष्ट छ। यदि प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको फेस गर्नुभयो र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनु भएन, नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री प्रचण्डको विरुद्धमा मतदान गर्नुभयो भने बाटो खुल्यो नेपाली काङ्ग्रेसको लागि, उपधारा 3 आकर्षित हुन्छ। यो केपी ओलीले पनि बुझ्नु भएको कुरो हो। प्रष्ट शब्दमा उहाँले भन्नुभएको छ। यो बुझेको विषयमा लिने ढिपी किन गरिराख्नु भएको छ त? बुझौँ अब यहाँनिर। यो बुझ्न जरुरी छ। यो बुझ्न किन जरुरी छ भने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेका भ्रष्टाचार विरुद्धका आक्रामक कारबाहीहरू, मैले फेरि दोहोऱ्याएर भन्छु, बेचन झा पक्राउ परेकै दिन दही चिउरा खाने साइत जुर्यो केपी ओलीको र शेरबहादुर देउवाको। अझ साथमा आरजु देउवा पनि त्यहाँ पुग्नुभयो। बेचन झाले आरजु देउवा मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्त्री परिषदबाट समेत निर्णय गराउने प्रतिबद्धता रामशरण केसीसँग टेलिफोन संवादमा पनि बोलेको कुरा त सुनियो, छर्लङ्ग छ। बेचन झाले ढुक्क हुनुहोस्, आज मन्त्री परिषदबाट निर्णय हुन्छ, तपाईहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस्, काम गर्नुहोस्। बेचन झाले बोलेको अडियो रेकर्ड जताततै सुनिएको छ। बेचन झा र रामशरण केसीको बीचमा भएको संवाद, यो संवादले स्पष्ट गर्छ कि बेचन झाको कारणबाटै नक्कली भुटानी शरणार्थी प्रकरण विकसित भएको हो। मैले पहिले पनि चर्चा गरिसकेको छु, बेचन झा र गिरिजा पुत्री सुजाता कोइराला बीचमा निकै राम्रो सम्बन्ध रहेको हो। उहाँ मार्फत नै शेरबहादुर देउवासँग बेचन झाको परिचय भयो र शेरबहादुर देउवाले आरजु देउवासँग परिचय गराउनु भयो भन्ने कुरा व्यापक भइसकेको विषय हो। यो मैले फेरि पनि दोहोर्याएँ। त्यो बेचन झा पक्राउ पर्नु भनेको नेपाल सरकारको निम्ति, नेपालका राजनीतिक दलका नेताहरू सबैको निम्ति र सबै नेपाली जनताको निम्ति, खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिएका नेपाली जनताको लागि विशेष महत्त्वपूर्ण परिघटना थियो कि थिएन? यो पक्कै थियो। बेचन झा जस्ता सरकारलाई नै प्रभावित गर्न सक्ने पात्र नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भारतीय नागरिक हुँदा हुँदै पनि नेपालको सक्कली नागरिकता प्राप्त गरेर यो सम्मको गतिविधिमा नेपालको राज्य सत्तालाई नै घिसार्न सफल हुने यो पात्र कति शक्तिशाली पात्र होला। यो पात्रले आफू पक्राउ परेपछि प्रहरी समक्ष बयान गर्न समेत इन्कार गरिरहेको छ। अब सरकार परिवर्तन हुँदैछ, प्रहरीको मनोदशा पनि परिवर्तन भइरहेको छ। सरकार परिवर्तन भयो भने अहिलेको सीआईबी टिम पक्कै पनि हेरफेर हुन्छ फेरि, किनभने यो दृष्टान्त विगतकालमा पनि हामीले भोगिसकेका छौँ, अनुभव गरिसकेका छौँ। क्रियाशील सीआईबीको टिम कुनै पनि बेला फेरबदल हुन सक्छ। त्यसले गर्दा यो सीआईबीको टिमको मनोबल पनि खस्किरहेको छ। अनुसन्धानको निम्ति किन दुःख गर्ने? यो बेचन झा भनेको पात्र सरकारलाई समेत हल्लाउन सक्ने, सरकार परिवर्तन गर्न सक्ने यो पात्र रहेछ। यसको टाउको दुख्यो, अब हामीले यसलाई बयान गराउन जबरजस्ती बल प्रयोग नगरौँ। सीआईबीमा स्वाभाविक रूपमा यो भावना विकसित हुनु अनौठो होइन। यो अनौठो परिस्थितिको सृजना कसले गर्यो? नेपालका राजनीतिक दलका नेताहरूले, अकर्मण्यतापूर्ण काम गरिरहेका राजनीतिक दलका नेताहरूले। देशलाई अहिलेको अस्तव्यस्त अवस्थामा किन पुर्याइयो? के कारणले देश यस्तो अवस्थामा पुग्यो? किन बिचौलियाहरूको इसारामा मन्त्रीहरूले काम गर्नुपर्छ? किन बिचौलियाहरूले उठ भने उठ, बस भने बस भन्दाखेरि त्यही अनुसार चल्नुपर्छ प्रधानमन्त्रीसम्मका व्यक्तिहरूलाई, मुख्य सचिवसम्मका व्यक्तिहरूलाई, सचिवहरूलाई र मन्त्रीहरूलाई, सबै उच्च पदासीन व्यक्तिहरूलाई बिचौलियाहरूको इसारामा चल्नुपर्ने बाध्यात्मक अवस्था किन हो? किन यस्तो भइरहेको छ? राजनीतिक दलका नेताहरूले गम्भीर भएर सोच्न पर्ने बेला हो यो। खास गरेर अहिले सांसदहरूको विशेष निर्णायक भूमिका छ। सांसदहरूले यो निर्णायक भूमिका आफूमा छ भन्ने कुरा बुझ्न जरुरी छ। नेपाली जनताले सार्वभौम अधिकार प्रयोग गरेर मतदान मार्फत सांसद निर्वाचित गरेका हुन्। आफ्नो सार्वभौम अधिकार सांसदहरूलाई जिम्मेवारी दिएर पठाएका छन्। सांसदहरूले अब नेपाली जनताले प्रत्याभूत गरेको सार्वभौम अधिकार प्रयोग गरेर नेपाली जनताप्रति जवाबदेही बन्दै नेपाल राष्ट्रको हितमा र नेपाली जनताको हितमा त्यो मतको प्रयोग गर्ने हो। पार्टीको हुइप एकातिर होला, तर त्यो पार्टीको हुइप ठिक छ कि छैन? यदि बेठिक छ भने त्यो हुइपलाई परिवर्तन गराउन पनि सकिन्छ, उल्ट्याउन पनि सकिन्छ। पार्टी नेतृत्वले किन गलत काम गरिरहेको छ, यो बुझ्न सबै पार्टीका सांसदहरूको निम्ति आवश्यक हो। जनताको सार्वभौम मतको सम्मान गर्नु भनेको यही हो। यदि जनताको सार्वभौम मतको सम्मान गरिँदैन भने नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई सार्वभौम अधिकार सम्पन्न गरायौँ भनेर गर्व गर्ने नेताहरूले आफ्नो मुखमा आफै कालो मोसो दले हुन्छ, अरू कसैले दल्नु पर्दैन। किनभने जनतालाई नागरिक बनायौँ, सार्वभौम सत्ता सम्पन्न बनायौँ भन्ने, तर जनताले दिएको मतको दुरुपयोग गरेर बिचौलियाहरूको स्वार्थमा भ्रष्टाचारीहरूको स्वार्थमा, राष्ट्रघातीहरूको स्वार्थमा सांसदहरूको मत दुरुपयोग गरिन्छ भने कालो मोसो दल्नु पर्ने अवस्था होइन त? स्वयं सांसदहरूले महसुस गर्ने कुरा हो। संसारका धेरै मुलुकहरूमा सांसदहरूका मुखमा कालो मोसो दलिएका छन्। सांसदहरूलाई फोहोरको कन्टेनरमा राखेर बजार परिक्रमा पनि गराइएका छन्। सांसदहरूका गालामा चड्कन पनि लगाइएका छन्। नेपालमै पनि यी घटनाहरू दोहोरिन सक्छन्। फेरि नेपालमा नेताहरूका गालामा थप्पड पनि बजेका छन्, नेताहरूका गलामा माला पनि लगाइएका छन्। राम्रो काम गर्ने नेताहरूका गलामा माला लगाइन्छ, नराम्रो काम गर्ने नेताहरूका गालामा थप्पड पनि लगाइन्छ। गलामा माला लगाउने अथवा गालामा थप्पड लगाउने यो रोज्ने नेताहरूको जिम्मेवारी हो। नेताहरूले अहिले गम्भीर निर्णय गर्ने बेलामा छ। खास गरी नेकपा एमालेका सांसदहरूको अगाडि यो गम्भीर निर्णायक अवस्था आइपुगेको छ। केपी ओलीले संविधानको धारा 76 को प्रावधानलाई स्पष्ट रूपमा बुझ्दा बुझ्दै पनि यदि मैले अहिले प्रधानमन्त्री प्रचण्डको विरुद्धमा नेकपा एमालेको मत प्रयोग गरेँ भने देशको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुन्छ भन्ने कुरा केपी ओलीले बुझ्नु भएको छ भन्ने कुरा अघि दर्शक महानुभावहरूले सुन्नु भएको केपी ओलीकै शब्दमा प्रष्ट छ। यो प्रश्न हुँदाहुँदै पनि केपी ओलीले यदि प्रधानमन्त्री प्रचण्डको विरुद्धमा मतदान गर्न आफ्नो पार्टीका सांसदहरूलाई व्हिप जारी गर्नुहुन्छ भने केपी ओलीको मनमा रहेको कलुषित भावना के हो? प्रश्न हुँदैन त? नेपाली काङ्ग्रेससँग उहाँ लम्पसार पर्नु भएको छ। यस्तो अवस्थामा जुन शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने हो त्यही शक्तिसँग लम्पसार पर्ने अवस्था यदि केपी ओलीको निम्ति आउँछ भने किन आयो त्यो अवस्था? के कारणले आयो? कि त द्रव्य मोहले गर्दा यस्तो अवस्था सिर्जना हुन्छ, कि त विदेशी शक्ति राष्ट्रको दबावको कारणले गर्दा यस्तो अवस्था आउँछ। अरू के कारणले केपी ओलीलाई नेपाली काङ्ग्रेस सामु लम्पसार पर्नुपर्ने अवस्था आयो? भोलि एक दिन बाँकी छ। अब पर्सि त 28 गते भइसक्यो। असार 28 गते नेकपा एमालेका सांसदहरूले निर्णायक मतदान गर्ने दिन छ। केपी ओलीले बुझ्दा बुझ्दै, जान्दा जान्दै, संविधानको आशय के हो स्पष्ट हुँदा हुँदै आफ्नै मुखबाट बोलेर अरूलाई सम्झाउन सक्ने यो नेता अहिले नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउनको निम्ति किन मरिहत्ते गरिरहेको छ? यो मरिहत्ते गर्नुको पछाडिको कारण के हो? नेकपा एमालेका सांसदहरूले, नेकपा एमालेका सबै सचिवालयका सदस्यहरूले, स्थायी कमिटीका सदस्यहरूले, केन्द्रीय कमिटीका सदस्यहरूले, सबै नेकपा एमालेका शुभेच्छुकहरूले, कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा हो, मनन गर्नुपर्ने कुरा हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीको यो पलायन यात्रा के को लागि भइरहेको छ? गम्भीर बनाऊ। हस्, नमस्कार, म निमकान्त पाण्डे।